पुरै इन्डोनेसियाको ढल्को दिने गरी हजारौँ हजार जेनजीहरू सडकमा उत्रिसकेका छन् भने केपी चोर देश छोड भन्ने नारा लगाइसकेका छन्। संसद भवनतिर अगाडि बढ्दै गरेको दृश्य हो दर्शकबिन, यो कुनै रोकिनेवाला छैन दर्शकबिन। केपी ओली मुर्दाबादसम्मका नाराहरू लागिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यो एउटा भ्रष्टाचार विरुद्धको आन्दोलन हो भने सामाजिक सञ्जाल बन्दको विरुद्धमा आन्दोलन हो, वाक स्वतन्त्रता आन्दोलन हो। पक्कै पनि नेपालीहरू जागिसकेका छन्, जेनजीहरू जागिसकेका छन्। प्रहरीलाई निकै हम्बे हम्बे भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ दर्शकबिन। संसद भवनतिर दौडिरहेको दृश्य, युवाहरू रोकिनेवाला छैनन्। प्रधानमन्त्री विरुद्ध नारा लगाइरहेका छन्। हजारौँ सङ्ख्यामा प्रहरी तैनात गरिएको छ भने निकै हम्बे हम्बे भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। युवाहरू पक्कै पनि जागिसकेका छन्। आफ्नै आमा लुटिँदै गर्दा, आफ्नै आमा बलात्कृत हुँदै गर्दा, आफ्नै आमा शोषित हुँदै गर्दा अब युवाहरूको धैर्यताको बाँध फुटिसकेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। पक्कै पनि यो बिल्कुलै एउटा नयाँ ट्रेनको आन्दोलन पनि नेपालमा सुरुवात भइसकेको छ, नेपालमा भित्रिसकेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। र केपी चोर देश छोड भन्ने सम्मको नारा लगाइरहेछन्। पक्कै पनि युवाहरूको धैर्यताको बाँध फुटिसकेको छ। भनिन्छ शासकहरूको शासन सत्ता जनताको पैतालोमा हुन्छ भन्ने कुरा यो ज्वलन्त उदाहरण हो। जनताले चाह्यो भने जे पनि हुन सक्छ। यदि नेता सुध्रिएन भने, नेताले देशको हितमा काम गरेन भने जे पनि हुन सक्छ, जतिखेर पनि सरकार ढल्न सक्छ। यसको ज्वलन्त उदाहरण बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, इन्डोनेसिया हेर्नुहोस्, फिलिपिन्स हेर्नुहोस्, यसको ज्वलन्त उदाहरण हो। पक्कै पनि दर्शकबिन, भिड अहिले संसद भवन अगाडि बढिसकेको छ। देख्न सक्नुहुनेछ दर्शकबिन, पक्कै पनि हजारौँ मात्रामा जेनजीहरू सडकमा उपस्थित भइसकेका छन्। पक्कै पनि यो बङ्गलादेशको झिल्को देखाउने आन्दोलन अब काठमाडौँमा सुरु भइसकेको छ। यो दृश्य अहिले संसद भवन अगाडि गुज्रिरहेको छ। यहाँ कुनै जेनजी जुन 1997देखि 2012 भित्रका मात्र युवा पुस्ताहरू सामेल छैनन्, यहाँ युवादेखि वृद्धसम्मको मन पोलेको छ। जुन हिसाबले उर्दी गरिएको थियो, यो 28 वर्ष मुनिका व्यक्तिहरूको मात्र आन्दोलन भनिएको थियो, तर पक्कै पनि यहाँ चाहे बच्चा होस्, चाहे वृद्ध होस्, चाहे जुनसुकै मान्छेहरूको पनि मन पोलेको छ। आफ्नी आमा रुँदै गर्दा कोही बस्न सकेन, उनीहरूको नियमलाई उल्लङ्घन गर्दै सबै उमेर समूहका मान्छेहरू अहिले सडकमा उपस्थित भएर संसद भवनतिर अगाडि बढिरहेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। निकै बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ। सुरक्षाको जोखिमलाई मोल्नको निम्ति, दुर्घटनाबाट बचाउनको निम्ति प्रहरी पनि चनाखो हुन जरुरत छ। पक्कै पनि यो बिल्कुलै नयाँ ट्रेनको आन्दोलन भ्रष्ट विरुद्ध, भ्रष्ट शासक विरुद्ध युवाहरू जागिसकेका छन्, स्वतःस्फूर्त जागिसकेका छन्। केपी ओली मुर्दाबाद, केपी चोर देश छोड, संसद भवन खाली गर भन्नेसम्मको नारा यहाँ गुन्जिसकेको छ भने युवाहरू अगाडि बढिसकेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। सरकार निकै युवाहरू प्रधानमन्त्री विरुद्ध आक्रोशित भइसकेको दृश्य हो दर्शकवृन्द, देख्न सक्नुहुनेछ। केपी चोर देश छोड, संसद भवन खाली गर भन्ने नारा लगाइरहेको छ। लाखौँ मात्रामा जेनजीहरू सडकमा आइसकेको दृश्य हो दर्शकवृन्द, कसैले छेकेर छेकिनेवाला छैन दर्शकवृन्द। प्रधानमन्त्री विरुद्धमा नारा लागिरहेको छ। युवाहरूको आक्रोश हो, कसैले युवामाथिको आक्रोश हो दर्शकवृन्द, युवाहरूको आक्रोश हो। देशको शासन सत्ता ग्रहण भयो भने युवाहरूले कसरी सहेर बस्छन् भन्ने ज्वलन्त उदाहरण हो। बङ्गलादेशबाट सुरु भएको विद्यार्थी ट्रेनको आन्दोलन, यो जेनजी ट्रेनको आन्दोलन पक्कै पनि इन्डोनेसिया हुँदै नेपालमा भित्रिसकेको छ। दर्शकवृन्द, सम्पूर्ण युवाहरू जेनजीहरू संसद भवनतिर अगाडि बढिसकेका छन् भने केपी चोर देश चोर भन्ने नारा लगाइसकेका छन्। पक्कै पनि शासन सत्ता यदि राम्रो थियो भने कसैले गाली गर्दैन थियो होला। बरु शिव भगवान, गणेश, राधा कृष्ण सबैलाई पूज्ने थियो होला, केपी ओलीलाई पूजा गर्थ्यो होला। यदि देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, धर्मको पक्षमा, भूगोलको पक्षमा काम गरिदिएको भए पक्कै पनि जनताको आकाङ्क्षा बेकार तानाशाही ढङ्गले आफन्तवाद, नातावाद, कितावाद भएर सरकार अगाडि बढिरहेको पछि जनतामा एउटा धैर्यताको बाँध फुटिसकेको छ। युवाहरूमा एउटा ज्वालामुखी विस्फोट भइसकेको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। जसरी युवाहरू स्वतन्त्र रूपमा प्रधानमन्त्री विरुद्ध नारा लगाउँदै संसद भवन खाली गर भन्दै अगाडि बढिरहेका छन् भने निकै बाक्लो मात्रामा प्रहरीले तैनात गरिएको छ। निकै पनि यो आन्दोलनले के मोड लिएला अन्तिमसम्म हेर्नुहोला। युवाहरूको एउटा आक्रोश हो, फ्रस्ट्रेसन हो, आफ्नो देश प्रेम हो, आमा प्रेम हो। कसैले आमामाथि लात हान्दै गर्छ भने अब युवाहरू सहेर बस्न सक्दैनन् भन्ने एउटा ज्वलन्त उदाहरण पनि आजबाट सुरुवात भएको छ। मर्निङ सोच गर्दै बिहानले दिउँसो तनाउँछ भने जस्तो सुरुवातकै दिनमा लाखौँ युवाहरू सडकमा छन्। पक्कै पनि युवाहरूमा यत्रो देश प्रेम झल्किन्छ भने उनीमा किन छैन देश प्रेम, किन जाग्दैनन् नेपालीहरू? किन सोझा भएर बसेका, शासक जति गलत बाटोमा हिँड्दा पनि जनताहरू किन चुप छन् भन्ने कुरालाई आज खारेज गरिएको छ। युवाहरू अगाडि बढिसकेका छन्। दर्शकवृन्द, निकै गर्मी छ काठमाडौँमा अहिले दिउँसो, तर हजारौँ हजार युवा जेनजीहरू अगाडि बढिसकेको दृश्य, जेनजीहरू जागिसकेको दृश्य हो। दर्शकवृन्द, पक्कै पनि युवाहरूमा एउटा राज्यले गरेको ज्यादतीको एउटा फ्रस्ट्रेसनको बाँध आज चिर्दैछन्। स्वतःस्फूर्त सडकमा उत्रिसकेका छन्। संसद भवन अगाडि बढिरहेको दृश्य हो। दर्शकवृन्द, कसरी बङ्गलादेशबाट सुरु भएको एउटा विद्यार्थीको आन्दोलनको ट्रेन इन्डोनेसिया हुँदै अहिले नेपालमा भित्रिसकेको छ। दर्शकवृन्द, पक्कै पनि युवाहरू जागिसकेका छन्। भनिन्छ सरकारको शासन सत्ता जनताको पैतालामा हुन्छ भन्छ। यदि जनताले चाहे भने त्यो जतिखेर पनि सत्ता च्युत गर्न सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण हो। लाखौँ लाख पक्कै पनि यहाँ मेरो बाउ कामदार तेरो बाउ भ्रष्टाचार भनेर नेपो बेबीको ट्रेनलाई चिर्न युवाहरूले नाराबाजी लगाइरहेका छन्। केही दिन अगाडिदेखि एउटा सामाजिक समुदायमा ट्रेन थियो नेपो बेबी, त्यसको विरुद्धमा आज नारा लगाइरहेको दृश्य हो। जसरी मेरो बाउ कामदार तेरो बाउ भ्रष्टाचार भनेर नेपो बेबी विरुद्धको आन्दोलन एउटा सामाजिक समुदायको ट्रेन आज सडकमा उतारिसकेका छन्। दर्शकवृन्द, निकै दसौँ हजार मात्रामा जेनजीहरू सडकमा उत्रिरहेको दृश्य हो। पक्कै पनि प्रधानमन्त्री विरुद्ध एउटा युवाहरूको आक्रोश यदि शासन सत्ता सही भइदिएको भए युवाहरूले आज पूजा गर्ने दिन, अभिभावकलाई पूजा गर्ने दिन शासक गलत भइसकेपछिको परिणाम हो यो। केपी ओली मुर्दाबाद भन्ने नारा लगाइरहेको दृश्य हो। पक्कै पनि दर्शकवृन्द, मेरो बाउ भ्रष्टाचार, मेरो बाउ कामदार भन्नेसम्मको नारा लगाइरहेको दृश्य हो। दर्शकवृन्द, युवाहरू जागिसकेका छन्। पक्कै पनि अब युवाहरू चुप लागेर बस्ने छैन, युवाहरू जागिसके। दर्शकवृन्द, काम गरिदिएका थिए भने आज यही भिडले जय जयकार गर्थ्यो, पूजा गर्थ्यो। तर बिल्कुलै गलत काम गरिसकेपछि युवाहरूले एउटा दानवको रूपमा हेरिसकेका छन्। मात्रामा यहाँ लाखौँ जेनजीहरू सडकमा उत्रिसकेको दृश्य हो। केपी ओली मुर्दाबाद भन्नेसम्मको नारा लागिसकेको छ। हाम्रा बाबु भगवान हाम्रा बाबु काम नगर जाने नगर्नेसम्मको नारा लगाएर पक्कै पनि नेताहरू विरुद्ध, भ्रष्टाचारको विरुद्धमा युवाहरूले आक्रोश पोखिसकेका छन्। यदि देउबा प्रचण्ड ओलीले राम्रो काम गरिदिएको भए यही भिडले अहिले भगवान भनेर पुज्ने थियो दर्शकले। तर बिल्कुलै देश विरुद्ध काम गरे, गद्दारी गरे, भ्रष्टाचारी गरे, देशहितमा काम नगरिसकेपछि त्यो एउटा आक्रोश हो। युवाहरू जागिसकेका छन्। कसरी पनि संसद भवन जाने भन्ने युवाहरूको अठोट छ। दर्शकवृन्द, जतिसुकै तानाशाही भए पनि उनीहरूको शासन सत्ता भन्ने कुरो जनताको पैतालामा हुन्छ भन्ने चलनको उदाहरण हो। यदि जनता चाह्यो भने जतिखेर पनि। दर्शकवृन्द, सुरु भइसक्यो खेल। हजारौं जेनजीहरू सडकमा उत्रिसकेका छन्। पक्कै पनि यो धैर्यताको बाँध फुटिसकेको दृश्य हो। लाखौं लाख जेनजीहरू सडकमा उत्रिरहेको दृश्य हो। तपाईँको यहाँ जुन बङ्गलादेशदेखि सुरु भएको यो झिल्को इन्डोनेसिया हुँदै नेपाल भित्रिएको दृश्य हो। पक्कै